नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा भोगाई लिएर आएका छौँ। कसैको जीवनको वास्तविकता, कसैको एउटा एकतर्फी प्रेमको कहानी र त्यो प्रेमले सिकाएको एकदमै ठूलो पाठ। हिमालजीको कथा हामीले आज वाचन गर्दैछौँ, जुन कथा हामीलाई चाहिँ इमेल मार्फत प्राप्त भएको थियो। यो कथा पुरै सुन्नुहोला र मलाई लाग्छ यो कथा चाहिँ तपाईँ हामी धेरैको जीवनसँग मिल्ने कथा छ, किनकि हामीले पनि जीवनमा कहीँ कतै जीवनको कुनै न कुनै मोडमा चाहिँ यो पीडा, यो प्रेम र यो पाठ सिक्ने अनुभव पक्कै गरेका छौँ र यदि गरेका छैनौँ भने एक दिन पक्कै पनि यो दिन आउनेछ भनेर तयार पनि हुनुपर्छ हामी, किनकि जीवनमा जति धेरै उतार चढाव हुन्छन् त्यति नै जीवनले हामीलाई धेरैभन्दा धेरै पाठ सिकाउँछ र जीवनमा एउटा सफल व्यक्तित्व बन्ने प्रेरणा पनि दिन्छ। हिमालजीलाई एकदमै धेरै धन्यवाद यो भोगाईको लागि। कथा पुरै सुन्नुहोला र म सधैँ भन्छु आजकल भिडियोमा लाइक एकदमै कम आइरहेको हुन्छ। तपाईँको लाइक कमेन्टको भ्यालु हामीलाई कति छ भनेर म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यसैले लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो लिएर आउँछौँ तब तब तपाईँले त्यसको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा पहिलो प्रेमको कथा, एकतर्फी प्रेमको कथा। कहिलेकाहीँ जीवनले हामीलाई यस्तो मोडमा ल्याइ पुर्याउँछ जहाँबाट न फर्किन सकिन्छ न त अगाडि बढ्न। बस उही पुराना यादहरू घरिघरि आँखा अगाडि आइरहन्छन्, कहिले मुस्कान बनेर, कहिले आँसु बनेर। हरेक मानिसको जीवनमा एउटा यस्तो पात्र हुन्छ जसले उसलाई बदलिदिन्छ, कहिले प्रेमको रूपमा, कहिले पाठको रूपमा। मेरो जीवनमा पनि कोही थिएन जसलाई मैले जीवन माने, माया माने, तर अन्त्यमा त्यो सम्झना मात्रै बनिन्। तर सबै मानेको कुराहरू आफ्नो जीवनमा प्राप्त भए। यो मेरो कथा हो, मेरो पहिलो प्रेमको कथा, जुन सरल थिएन तर साँच्चै गहिरो थियो। मेरो नाम हिमाल हो। हाल म सुर्खेत बस्दै आएको छु। म अहिले सुर्खेत मोडल कलेजमा व्यवस्थापन संकायमा स्नातक तह गर्दैछु। आज म यो कथा लेख्दै गर्दा सम्झनाको कुनै कुनाबाट कुनै कोमल तस्बिरहरू एकपछि अर्को गर्दै आँखा अघि आइरहेका छन्। यो मेरो त्यो पहिलो प्रेमको कथा हो, निश्चल, निर्दोष र मनभित्र गाढा छाप छोडेर गएको एउटा अविस्मरणीय अनुभूति। कलेजको पहिलो दिन थियो। मैले पहिलो पटक गाउँ छोडेर सहर टेक्दा मेरो मुटुमा उत्साह र डर दुवै मिसिएको थियो। मेरो गाउँ हो, त्यो गाउँ जसले मलाई हुर्कायो, जसको हावा, पानी, गन्ध मेरो नसा नसामा मिसिएको छ। निकै सुन्दर छ। डाँडाकाँडा, हरिया जङ्गल र बगरमा बग्ने चिसो खोला, ती सबै मेरो बाल्यकालका साक्षी हुन्। गाउँमा शिक्षाको व्यवस्था नरहेको होइन, तर त्यो आत्मा उठ्ने चाहना, फेरि केही फरक गर्ने तिर्सना र जीवनको अर्को पाना पल्टाउने झोकले मलाई सहरसम्म ल्यायो। कलेजको वातावरण नयाँ थियो, तर म पढाइमा राम्रो भएकोले साथी बनाउन गाह्रो भएन। छोटो समयमा नै हाम्रो समूह बन्यो। म, गोपाल, हरि र श्याम, हामी चारजना यति मिल्थ्यौँ मानौ चारवटा पृथक आत्मा एउटै धड्कनमा धड्किरहेका थियौँ। कलेजको पढाइसँगै सहरको जीवन, चिया पसलका गफहरू, परीक्षा पछिका भुक्तान रहित बोझहरू अनि कहिलेकाहीँ मनका गहिराईसम्म पुग्ने संवादहरू, सबै कुरा जीवन्त लाग्थे। एक दिन बिदा परेको मौकामा हामी घुम्न निस्कियौँ। वातावरण एकदमै मनफुरुङ्ग बनाउने थियो। हामी सुर्खेतको प्रसिद्ध स्थल भानु पार्कमा पुग्यौँ। त्यो दिन झुल्किएको सूर्य, हरियालीले ढाकिएको बगैँचा र जोडीहरू हात समाएर हिँडेको दृश्य, त्यो दृश्यले मेरो मनको कुनै गहिरो भावनालाई झस्कायो। मलाई मेरी सानोको याद आयो। म मनमा नै बरबराउँदै बोलेँ, सानो, तिमी पनि मेरो साथमा भएको भए हामी पनि त्यो बेन्चमा बसेर मायाका कुरा गरिरहेका हुने थियौँ है। सानो, मेरी सानो, मेरो पहिलो प्रेम।
सायद म जीवनमा जति नै अगाडि बढौँ, जति अनुभव बटुलौँ, तर पहिलो प्रेमको अनुभूति त्यो सबैभन्दा पवित्र, सबैभन्दा निर्दोष अनुभूति सधैँ मनको कुना कुनामा जीवित रहन्छ। सानुसँग मेरो भेट फेसबुकमा भएको थियो, जब म कक्षा 11मा पढ्दै थिएँ। उनी कक्षा 12मा थिइन्। मैले उनलाई एक वर्ष अगाडि नै देखेको थिएँ, आफ्नै साथीको दिदी भनेर चिनेको। सधैँ निलो स्कुल ड्रेसमा शान्त मुद्रामा हिँडिरहने, तर ती नजरहरूमा कहिल्यै यस्तो भावना जागेको थिएन। तर कसरी हो कसरी एक दिन फेसबुकमा स्क्रोल गर्दा उनको प्रोफाइल आइडीमा नजर पर्यो। त्यो तस्बिर, त्यो नजर, त्यो हाँसो। थाहा छैन त्यो क्षण किन यति विशेष लाग्यो। केही सोच्दै नसोची फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ। फ्रेन्ड रिक्वेस्ट त पठाएँ, तर उनले कहिले मेरो अनुरोध स्वीकार गर्छिन् भनेर कुरिरहेको थिएँ। 3 दिनसम्म कुनै प्रतिक्रिया आएन। मलाई लाग्यो सायद उनले चिनेनन्, सायद म त्यति महत्त्वपूर्ण छैन। तर चौथो दिन एउटा नोटिफिकेसन आयो, Sanu Maya accepted your friend request भनेर। त्यो एक लाइनको नोटिफिकेसनले मेरो मनलाई उज्यालो बनायो। मानौ मेरो मनमाथि लहरै लहर खुसीले छोपिए। तर साथी भइसके पनि कुरा गर्न गाह्रो थियो। कसरी बोल्ने, के भन्ने डर लाग्थ्यो। दिनहरू बिस्तारै बित्दै गए। म कहिलेकाहीँ उनको प्रोफाइल हेर्थेँ, तस्बिरहरू हेर्थेँ, पोस्टहरू पढ्थेँ। एक दिन उनले फेसबुकमा एउटा लाइन पोस्ट गरिन्, मसँग बोल्न मन नहुँदा हाँसे हुन्छ, एक्लै छु म, कसैलाई मन परे नाता गाँसे हुन्छ, एक्लै छु म। त्यो लाइन पढिसकेपछि म पनि ढुक्क भएँ। सायद उनी पनि मेरो जस्तो मन लिएर हिँडिरहेकी होलिन्। मैले आफ्नो आइडीबाट दाई बनेर कुरा गर्न थालेँ। कुरा गर्दै जाँदा उनका शब्दहरू, सोच, सादगी अनि मुस्कानले मलाई एकैचोटि घेरिदिए। म उनीमा झन्झन हराउँदै गएँ। एक दिन मैले सत्य बोल्ने निदो गरेँ, लेखेँ, साँच्चै भन्ने हो भने यो आइडी मेरो आफ्नो हो, म घरको जेठो छोरा हुँ। उनी केही छक्क परेकी थिइन्, लेखिन्, किन पहिले केही नभनेको? तर त्यसपछि हामी बीचको संवाद अझ खुल्ला भयो। हामी हाँसेर बोल्न सक्थ्यौँ। उनीसँगको संवाद जिन्दगीको मिठो हिस्सा बनिसकेको थियो। एक दिन कुरा गरिरहँदा उनले आफैले भनेकी थिइन्, हामी भेटौँ न। मैले खुसी हुँदै लेखेँ, तिमीलाई भन्दा धेरै भेट्न मन मलाई छ, तिमी आऊ, म तयार छु। तर भने जस्तो कहाँ हुन्छ र, भेट्न समय मिलेन। भेट पक्का गर्न खोज्दा पनि कहिले उनी लाज मान्थिन्, कहिले साथीसँग पठाउँछु भन्थिन्। त्यसै क्रममा एक दिन उनले केही साथीहरूलाई मलाई बोलाउन पठाइन्, तर ती साथीहरूले मेरो र उनको बारेमा मेरो आफ्नै साथीहरूलाई भनिदिए। त्यसपछि त मलाई जिस्काउने र उनीसँग नाम जोडेर प्रश्न गर्ने क्रम सुरु भयो। त्यो दिन हाम्रो भेट भएन। बेलुका घर पुगेपछि मेसेन्जर खोलेँ। उनको मेसेज आएको थियो, साथीहरूलाई पठाएको, तिमी थियौ है, त्यसैले आज पनि बोल्न सकिन। मैले अलिक रिसाए चाहिँ भएर लेखेँ, बोल्न मन थियो भने त आफै आउनु पर्थ्यो नि, सिधै भन न बोल्न मन छैन भनेर। उनले कुरा मिलाउने प्रयास गरिन्, तर मैले लेखेँ, भोलि भेट्छौ भने मिलाएर बोलाउँ, नत्र कहिले नबोलाउँ। उनले केही बेर रिप्लाई गरेनन्, तर केही बेरपछि रिप्लाई आयो, हस् भनेर। त्यसपछि उनी अफलाइन भइन्। त्यसपछि म धेरै आश नगरेर कलेज जान थालेँ। शनिबार पनि फिक्का बन्यो। आइतबार बिहान भने म बिस्तारै तयार भएर कलेज गइसकेको थिएँ। उनी भेटिन्छन् या भेटिँदिनन् भन्ने डर र आश दुवै थियो। अचानक एक दिन हाम्रो शिक्षकले हामीलाई लाइन लगाएर कक्षा कोठामा पठाउने निर्णय गरे। त्यो अचम्मकै निर्णय थियो, किनभने हाम्रो कलेजमा प्राय त्यस्तो हुँदैन थियो। म अघि थिएँ, मेरो साथी पछाडि। म आफ्नै धुनमा थिएँ। त्यही बेला मैले कोठाको झ्यालतिरबाट कसैको हात हल्लिरहेको देखेँ। हेरेँ, उनी थिइन्, मेरी सानो। सोध्न नपरिकन, बोल्न नपरिकन उनले नजरले भनेकी थिइन्, म यहाँ छु, म तिमीलाई चिन्छु नि, र यहाँबाट तिमीलाई देखिरहेको छु म। त्यो हात हल्लाएको क्षण, त्यो मौन मुस्कान, त्यो एक सेकेन्डले मेरो मुटुको कुनामा एउटा नयाँ संसार खडा गरिदियो।
मलाई आज आएर लाग्छ त्यही क्षण म पूर्ण रूपमा प्रेममा परेँ। तर सायद त्यही मेरो सबैभन्दा ठूलो भुल पनि थियो, किनभने प्रेम कहिल्यै उपस्थितिले मात्र हुँदैन, त्यसमा समय, परिस्थिति र मनका तयारीले पनि भूमिका खेल्दछन्। र हामी त्यस बेलामा सायद बाल्य भावनाको मोहमा परेर प्रेम भन्ने विशाल यात्रातिर हिँड्दै थियौँ। त्यो दिन हाम्रो सम्बन्धको सुरुवात जस्तै भइसकेको थियो। कक्षा सधैँ चाहिँ सुरु भयो र सधैँ चाहिँ सकियो पनि। म क्लास सकिसकेपछि घर जानको लागि विद्यालयको गेट नजिकै मेरो साथीलाई पर्खिरहेको थिएँ। त्यति नै बेला मेरो कानमा एउटा आवाज गुन्जियो, सुन्नु त। आवाज सुरिलो नै थियो, तर किन हो किन त्यो आवाजले मेरो मुटु एक्कासी जोड जोडले धड्किन थाल्यो। वरिपरि हेरेँ अनि त्यो आवाजको स्रोत भेटेँ, मेरो मनकी रानी, मेरी सानो। उनी हाँस्दै भनिरहेकी थिइन्, म त जाने होइन नि। त्यो स्वर सुन्न साथ मेरो मनले पनि भन्छ, साथ दिने हो भने जाने, किन नजाने? अरू केही सोच्न भ्याइन, उनीसँग हिँड्न तयार भएँ। सत्य भन्नुपर्दा म त्यति बेला निकै लाज मानिरहेको थिएँ, किनकि उनको साथमा उनका दुई साथीहरू पनि थिए। तर मेरो लागि त्यो लाजभन्दा बढी खुसीको क्षण थियो। उनीसँगको त्यो केही मिनेटको साथ लाग्थ्यो दिनभरि साथ बसे जस्तै। हामी छुट्टिने मोडमा आइपुगेका थियौँ। अन्तिमचोटि नजर मिलाएर मुस्कान साट्यौँ। बेलुका कुरा गरौँला है भनेर उनी गइन् र म मनमा नै बोलेँ, अब 8 बजेसम्म कुर्नु छ, पर्खनु छ अनि बोल्नु छ। त्यो साँझ मैले एकहोरो आँखा मोबाइलको स्क्रिनमा गाडेको थिएँ, तर उनले पहिले नै भनेको थिइन्, दिदीको अनलाइन कक्षा 8 बजेसम्म हुन्छ, त्यसपछि मात्र मोबाइल उनको हातमा आउँछ भनेर। ठिक 8 बज्नै लाग्दा मोबाइल भाइब्रेट गर्यो। मनको कुना काप्चा उज्यालो बनायो। सानोको मेसेज आएको छ, हेलो हजुर, म आएको। उनको यति छोटो संवादले पनि कस्तो ताजगी ल्याउँथ्यो मनभित्र, कति माया बग्थ्यो शब्दहरूभित्र। हाम्रो कुराकानी लामो त थिएन, तर अर्थपूर्ण थियो। उनले भनेकी थिइन्, टिकटक चलाउँदा कहिलेकाहीँ त समय गएको पत्तै हुँदैन। मैले पनि हाँस्दै भनेको थिएँ, तिमी त टिकटकमा मात्र होइन, मेरो मुटुमा पनि टाइम पास गरिरहेकी छौ। उनले लजाएको इमोजी पठाइन्। त्यो मेरो लागि सबैभन्दा प्यारो इमोजी थियो। त्यो रात उनीसँग बोल्दा बोल्दै निन्द्राले समात्यो, तर निन्द्रामा पनि उनी नै थिइन्, सपनामा पनि उनी नै थिइन्। मुस्कुराउँदै मेरो हात समाउँदै के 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 बोलिरहेकी र म लटपटिएर निदाएको थिएँ। अर्को बिहान आँखा खुलेको केही बेरमै उनको मेसेज आयो, गुड मर्निङ लेखिएको थियो। हिजो ढिलोसम्म जागेको थिएँ, तिमी सुत्यौ होला भनेर अब मेसेज गरेँ। तर त्यो मेसेजमा पनि मलाई अलिकति शङ्का चाहिँ लाग्यो, ढिलासम्म किन उठेको? तर मनले भन्यो, माया गर्ने मान्छेमाथि शङ्का नगर, विश्वास गर। तर मनले भनेको कुरा मानेको भए म मान्छे कहाँ हुन्थे र? सोधिहालेँ, किन नि ढिलोसम्म उठेको? उनले लेखिन्, बस टिकटक चलाउँदा चलाउँदै हो, कति बेला समय जान्छ पत्तै हुँदैन। उनले भनेका शब्दहरू सजिलो थियो, तर मनले बुझी पनि रहेको थियो कि केही कुरा लुकाइएको छ। तर पनि माया गर्थे, त्यसैले पत्याएँ, किनभने कहिलेकाहीँ माया गर्नु भनेको विश्वास गर्नुभन्दा बढी जरुरी हुन्छ। स्कुलमा अर्को दिन। आज उनी निकै व्यस्त थिइन्। उनको कक्षाको हाजिरी जवाफ प्रतियोगिता रहेछ। म उनलाई बाहिरैबाट निहालिरहेको थिएँ, जस्तो म उसलाई सम्झिरहेको थिएँ, ऊ पनि मलाई सम्झिरहेकी होस्। अन्तत छोटो समय निकालेर उनी बाहिर आइन् मसित भेट्न। एकछिन समय छ त? उनले सोधिन्। छ, मैले हर्षित हुँदै भने। तर त्यो एकछिनले पनि मलाई जीवनभरिको मिठास दिन्छ जस्तो लाग्यो। उनको नजर हतारिएको थियो, तर त्यसभित्र म प्रति जिज्ञासा, विश्वास अनि अलिक डर पनि लुकेको थियो। सायद उनी डराइन् साथीहरूले देख्लान् भनेर, तर मलाई त्यसैमा सन्तोष थियो। माया लुकाएर भए पनि उनी मलाई भेट्न त आइन्। त्यो दिन केही विशेष थियो।
मैले उनीसँग स्कुलभित्र केही समय कुराकानी गर्न आग्रह गरेको थिएँ। पहिला त उनी अलि झस्किइन्, तर अन्तत सहमत भइन्। उनलाई ल्याउन सहयोग गर्ने काम उनको मिल्ने साथीलाई दिइयो, तर मेरो भाग्यले भने जस्तै जालो फिजाउने काम गर्छ। उनकी साथी पनि सँगै आइन्। म आफै अड्किएको जस्तो महसुस गरिरहेको थिएँ। उनले मलाई हेरेर मुस्कुराइन्। त्यो मुस्कानमा समुद्रको गहिराई थियो अनि मेरो कमजोरी उजागर गर्ने शक्ति पनि। म मनमा नै बोलिरहेको थिएँ, आज भन्नेछु सब थोक, मनका कुरा, माया अनि सपना। तर उनी सामु पुगेपछि जिब्रोले साथ दिएन, स्वरले साहस छोड्यो। मैले हल्का स्वरमा बोलेँ, सानो। उनले हेरिन्, हजुर। बस त्यति बोलेर म सकिएँ। मनमा सय कुरा खेलिरहेका थिए, तर एउटै शब्द बाहिर निस्कन सकिरहेको थिएन। उनले त मबाट धेरै अपेक्षा गरेकी थिइन्, सायद केही सुन्न पनि चाहन्थिन्, तर म त्यो मौनताको काँडामा आफै अल्झिरहेको थिएँ। पछि के के भयो भयो, सायद उनी थाकिन् मेरो मौनता, मेरो डर, मेरो साहसहीनताबाट। सायद उनलाई लाग्यो बोल्न नसक्ने मान्छेले के माया गर्छ। सायद त्यो दिनपछि उनले मेरो मेसेजहरूलाई अलिक व्यवस्था गर्न थालिन्। म भने अझै उनीसँग कुनै क्षण बोल्छिन् कि भनेर रातभरि मेसेन्जर खोलेर बस्ने गर्थेँ। म उनका इमोजीहरू, सिन मात्रै भएको सन्देशहरूलाई पनि अर्थ लगाउन खोज्थेँ। त्यो पनि एक किसिमको पागलपन थियो सायद। उनी बहाना बनाउन सिपालु बन्दै गइन् र म आफ्ना सपना साँचेर उनलाई मनमा नै खोजिरहेँ, मनमा नै रोजिरहेँ। त्यो पहिलो माया जसले मलाई हाँस्न सिकायो, रोएको आँसु लुकाउन सिकायो, जसको एक नजरले म आफैलाई चिन्न थालेको थिएँ, जसको मौनता मेरो लागि किताब बन्यो, जुन पढ्न त आउँदैन तर हरेक पाना पल्टाउँदै मनको भाव पढिरहन्छु। सानो, तिमी त त्यो दिन गयौ होला, तर म अझै पनि तिमीले हेरेको ठाउँमै उभिएको छु, त्यसै मुस्कानको प्रतीक्षामा, त्यही आँखाको उत्तर खोज्दै। उनी यतिसम्म निष्ठुरी भइसकेकी थिइन् कि उनको लागि भनेर मैले गेट बाहिर थकाई, भोक, प्यास सबै बिर्सेर पर्खेको देख्दा पनि कुनै मतलब नगरी मलाई चिन्दै नचिने झैँ गर्दै हिँड्न सफल भएकी थिइन्। मैले त्यहाँ उभिएर एकछिन झ्यालतिर हेरेँ। उनी टाढा हुँदै गइन्। टाढा मात्र होइन, मेरो जीवनबाटै हराउँदै गइन् जस्तो लाग्यो। मलाई थाहा थियो उनले मलाई देखेकी थिइन्। आँखाहरू कहिले झुट बोल्दैनन्। उनी त मलाई नै हेरेर हाँसेकी थिइन्, तर त्यो हाँसोमा न त अपनत्व थियो न त चिनेको भाव। बरु त्यो हाँसोले मलाई अपमानित बनायो। मैले मनमा नै सोचेँ कि साँच्चै मेरो सानो अब मेरो रहेनन्? के उनले कसैलाई भेटेकी छिन्? मनमा प्रश्नै प्रश्न उब्जियो, जवाफ चाहिँ सुनसान थियो। निराश मन लिएर म घर फर्किएँ। आँखा रसाएका थिए, तर आँसु कसैलाई देखाउन सक्दिन थिएँ। उनीसँगको माया गुपचुप थियो, बिछोड पनि गुपचुप नै रहनु पर्थ्यो। त्यो रात घर पुग्ने बित्तिकै म उनीसँग मेसेन्जरमा कुरा गर्न खोजेँ। सानो, किन बोलिनौ आज? उनको जवाफ आयो, मैले त तिमीलाई देखिनँ नि। म मुस्कुराएँ मनमा नै, कति सजिलै उसले झुट बोले कि। मलाई त अझै सम्झना थियो, उनले मलाई हेरेकी थिइन्, हाँसेकी थिइन् अनि व्यवस्था गरेर हिँडेकी थिइन्। मेरो आँखाले त्यो दृश्य कैद गरिसकेको थियो। तर के गर्नु, म अझै पनि उनीसँग रिसाउन सक्दिन थिएँ। त्यसैले विषय मोड्दै अर्को कुरामा लगेँ। उनी पनि प्रसन्न मुद्रामा च्याट गर्दै थिइन्। मैले सोचेँ, आजको रात अब ढिला गर्नु हुँदैन। मैले उनीसँग प्रेमको प्रस्ताव राखेँ। आश्चर्यजनक रूपमा उनले हुन्छ पनि भनिन्। त्यो बेला मेरो आँखामा निन्द्रा थिएन, केवल सपना थिए। मुटुमा शङ्का थिएन, केवल प्रेमको उज्यालो थियो। तर अर्को दिन जसलाई मैले मायाको प्रस्ताव राखेको थिएँ, उसैको अनुहारमा त्यही प्रेमको उज्यालो नभएर अन्धकार छाएको थियो। त्यो दिन स्कुल गइसकेको थिएँ, एउटा निर्णायक मोडमा उभिएर। या त म मायाको उज्यालोमा उभिन्छु या त बिछोडको अँध्यारो अँगाल्छु। टिफिन टाइम थियो, चौरमा बसिरहेको थिएँ, तर मन कक्षाको झ्यालमा थिए। उनी माथिल्लो तलाको कक्षामा थिइन्।
उनको एक झलक देख्न मेरो आँखा हरपल आकुल थिए। त्यो दिन म आफैलाई साहसी बनाउँदै उनको पछि लागेर कक्षासम्म पुगेँ। भित्र धेरैजना थिए। उनको आँखामा प्रेम थिएन, केवल तटस्थता थियो। टिफिन सकियो, स्कुल पनि बिदा भयो। गेट बाहिर उभिएर म पुनः उनलाई प्रतीक्षा गरिरहेँ। उनी आइन्, तर फेरि त्यही व्यवस्था। सानो, मैले भित्रैबाट आएको आवेगसहित बोलाएँ। उनले फेरि केही नबोली चुपचाप अगाडि बढिन्। के भयो त हाम्रो कुरा? मैले उनलाई प्रश्न गरेँ। कस्तो कुरा? उनले आँखा झिम्क्याउँदै भनिन्, मलाई त केही थाहा छैन। त्यो क्षण लाग्यो म जति विश्वास गर्थेँ त्यो सबै सपना रहेछ। मेरो सानो जसले मेसेन्जरमा माया गर्छु भन्थिन्, उनलाई स्कुलमा मेरो अस्तित्व नै थाहा थिएन। माया गर्ने सानो त केवल डिजिटल स्क्रिनमा मात्रै रहेछिन्, रियल संसारमा उनी अर्कै थिइन्। मेरो मनमा वेदना त उठेको थियो नै, तर त्यो दिन म बोल्न सकिनँ। गेटबाट चुपचाप फर्किएँ। घर पुग्न नपाउँदै मोबाइलको डेटा खोलेँ। उनले मेसेन्जरमा फोटो राखेकी थिइन् एउटा केटासँग। सँगै मेसेज थियो, he is my boyfriend, now please don't follow me. आँखा भरिए, मन टुट्यो, आशा चुडियो। मैले जवाफमा लेखेँ, I never expected you will give me that type of surprise. त्यसपछि उनले लेखिन्, सरी, मलाई माफ गर। मैले सोचेँ, माफी? के सजिलै माफी हुन सक्छ माया भन्ने कुरा? मैले लेखेँ, गल्ती त तिम्रो होइन, मेरो हो, जो तिमीलाई पागल भएर माया गरेँ, कुकुर जसरी पछि लागेँ। उनी अझै दोष म माथि सार्न खोज्दै थिइन्। तिमीले गर्दा साथीहरूले मलाई जिस्काउने गरेका छन्। मैले लेखेँ, कसरी? सानो, तिमी त गल्ती गर्न सक्दिनौ, तर म एउटा कुरा सोध्न चाहन्छु। तिमी मलाई नचाहँदा नचाहँदै पनि मसँग किन यति धेरै बोल्यौ, किन हेरेर हाँस्यौ? र यदि प्रेमी पहिले थियो भने किन भनिनौ? हिजो किन हुन्छ भनेर मेरो मायाको प्रस्तावको स्वीकार गर्यौ? यो लेख्दा लेख्दै आँखा रसाए, म रोकिएँ। केही क्षण आँसुसँगै मुटुको पीडा बग्यो। फेरि सम्हालिएँ र मेसेज पठाएँ। उनको कुनै जवाफ आएन। मैले फेरि लेखेँ, अरू आरोप छन् भने लगाऊ, म सुनिरहन्छु। अन्तत उनले लेखिन्, प्रेमिका हुन सकिन, तर साथी त बन्न सक्छु नि। उनको मेसेज देखेर मलाई रिस उठिसकेको थियो। साथी? माया गरेर टुटेको मनमा दोस्तीको मलम लाग्दैन। मैले लेखेँ, सानो, तिमीलाई देख्दा मलाई अझै लाग्छ तिमी मेरी हौ, तर म अब आफैलाई रोक्न चाहन्छु। मेरो अन्तिम इच्छा छ, अब मसँग कहिले पनि नबोल। जिन्दगीभरि तिमी आफै नआएसम्म म तिमीलाई न मेसेज पठाउँछु न त बोल्छु नै। स्कुल एउटै छ, तिमीलाई देख्न बाध्य छु, तर म बोल्ने छैन। जसलाई माया गर्छु, आफ्नो जीवनमा जीवनसाथी बनाउन चाहन्छु, उसलाई म साथीको दायरामा सीमित राख्न सक्दिनँ। उनले केही जवाफ दिएनन्, केवल अफलाइन भइन्। त्यो रात मोबाइल चलाउन पनि मन लागेन, खाना खान पनि मन लागेन। रुँदा पनि आँसु कम भयो, पीडा कम भएन। लाग्यो छाती चिरेर कसैले सानुलाई निकालेर टाढा लगिसकेको छ। आजसम्म कहिल्यै परीक्षामा फेल नभएको म आज प्रेममा जीवनमै फेल भएँ। बाहिर हाँसो गरे, साथीहरूले रमाइलो गरे, तर भित्रको मन थुनिएको जस्तै भएको थियो। साथीहरूले मलाई एक्लो हुन दिँदैनथे, तर उनीहरूको हाँसोभित्र पनि मेरो पीडा लुकिरहेको हुन्थ्यो। मन त मन नै हो। रातको चुपचापमा म बारम्बार त्यही दृश्य सम्झिन्थेँ, उनको त्यो तितो हाँसो, उनको सरी, र म सधैँ माफी मागिरहने प्रेमी जो केवल माया माग्दै थियो, तर अब त्यो प्रेम अधुरो रहने भयो। दिनभरि साथीहरूसँग हाँसो मजाक गर्दै बितेको समय यस्तो लाग्थ्यो मानौ म ती पीडाहरू भुल्दैछु। तर साँझ पख त्यो सुनसान कोठा, चिसो सिरानी र त्यो झ्यालबाट भित्र पस्ने मधुरो जुनको उज्यालोले फेरि पनि उनका यादहरू झलझल्ती दिलाइदिन्थ्यो। म मेसेन्जर खोल्थेँ हरेक 10-15 मिनटको अन्तरालमा, सायद उनले केही लेखेकी होलिन् कि भनेर।
हरेकचोटि त्यो नो न्यू मेसेज देख्दा मेरो भित्रभित्रै मनमा केही चुँडिए जस्तो लाग्थ्यो। एकैछिन त म आफैप्रति घृणा पनि गर्न थालेको थिएँ, किन यति धेरै माया गरेँ उसलाई भनेर। साँच्चीकै म त घन्टौँ उनको यादमा परेली भिजाउने मात्र मान्छे बनेको थिएँ। यसैबीच परीक्षा पनि आउन लागिरहेको थियो। म आफूलाई सम्झाउँदै भन्थेँ, अब होइन, अब पागल प्रेमी हुनु हुँदैन। म त छोरा मान्छे, मलाई माया गर्नु अघि औकात सोधिन्छ। यही सोच्दै म बिस्तारै पढाइमा फर्किन थालेँ। परीक्षा सुरु भयो। त्यही बेला उनले मेसेज गरिन्। पहिलाको जस्तो भावना थिएन मेरो। पहिला उनको एक शब्दले पनि हृदयमा मिठास ल्याउँथ्यो। अहिले त उनका अक्षरले पनि मन पोल्ने, मन जलाउने काम मात्रै गर्यो। म भित्रभित्रै फेरिएको थिएँ। त्यो माया अब माया थिएन, एक किसिमको घृणामा रूपान्तरण भइसकेको थियो। त्यही घृणाले मलाई लेख्न प्रेरित गर्यो। मेरो जीवनको सबैभन्दा कडक र अन्तिम अभिव्यक्ति। गलत काम गरी कसैको अगाडि झुक्न बाध्य नबनाऊ। सम्मान साथ छोडेर गएकी थियौ सानो, अब फेरि फर्केर मलाई थुक्न बाध्य नबनाऊ। तर यो घृणा मात्र थिएन, यो त मेरा अधुरो भावनाहरूको सन्तुलन थियो। त्यसैले मैले लेखेँ। तिम्रै बारेमा मन मस्तिष्कले सोच्दै थिएँ म, भर्खरै आफ्नो लागि असल प्रेमिका खोज्दै थिएँ म। पहिलो भेटमा मलाई हेर्दै मस्केको याद आयो। सपनामै भए पनि भान्सामा पसेर खाना पस्केको याद आयो। आफ्नो सोच्दा सोच्दै तिमीले छोड्दा मुटु चस्केको याद आयो। आत्महत्या गर्छु भन्दै गर्दा आमाको फोटो देखेर झस्केको याद आयो। यति लेखेपछि मैले कापीको पाना बन्द गरेँ। आँसुले सबै पाना भिजेको थियो। म भित्रैदेखि भन्न चाहन्थेँ, प्रिय सानो, जब तिमी जति मेरो नजिक हुन खोज्छौ त्यति नै म तिमीलाई टाढा बनाउन चाहन्छु। मैले बुझिसकेको थिएँ, उनी मेरो जीवनको अध्याय थिएनन्, पुरै किताब होइनन्। उनले छोडेकी थिएन। मलाई अब अझै बाँधिनु थिएन उनको एकतर्फी मायामा। अब त्यो डोरी आफैले च्यात्नु थियो। मैले आफैलाई सम्झाएँ, साँचो प्रेम गर्ने मान्छे कहिल्यै कसैलाई निस्वार्थ माया गर्न छोड्दैन, तर त्यो माया कहिल्यै घुटन नबनोस्। त्यो प्रेम मेरो जीवनमा सायद एउटा पाठ थियो जसले मलाई सबैभन्दा ठुलो ज्ञान दियो, आफूलाई बुझ्ने, आफूलाई माया गर्ने र आफूभित्रको आफूलाई चिन्ने। अब मैले बुझेको छु, मायाले बाँध्ने होइन, हामीलाई खुला छोड्न सक्नुपर्छ। साँचो प्रेमले आफूलाई भुल्ने होइन, अझै चिन्ने माध्यम हुनुपर्छ। आत्मसम्मान भनेको जीवनको सबैभन्दा ठुलो धन हो। आज म भन्छु, मेरो प्रेम अधुरो रह्यो, मेरो पहिलो प्रेम अधुरो भयो, तर त्यसले मलाई पुरा बनायो, पूर्ण बनायो। उसले छोडेर गई, तर मैले जिन्दगी सम्हाल्ने बाटो पाएँ। अब म प्रेम माग्दिनँ, अब म माया दिन्छु, पहिला आफैलाई। जब जब म फर्केर हेर्छु, त्यो प्रेमप्रति कृतज्ञ छु। त्यो पीडाले नै आज मलाई दृढ, चेतनशील र आशावादी बनाएको छ। त्यस दिनको कसम अझै याद छ, जबसम्म पैसा कमाउन सक्दिनँ तबसम्म प्रेममा फस्दिनँ। तर अब म त्यो कसमलाई यस्तो रूप दिन चाहन्छु, जबसम्म म आत्मनिर्भर र आत्मसमृद्ध बन्न सक्दिनँ तबसम्म म कुनै पनि सम्बन्धलाई मेरो जीवनमा स्थान दिने छैन। जीवन अब उज्यालोतर्फ डोरिएको छ। सपना छन्, सङ्घर्ष छ, तर साथमा आत्मविश्वास पनि छ। मनमा विगतका कुरा सम्झिएर भावुक भएर त्यही भानु पार्कको एउटा कुनामा चुपचाप बसेको थिएँ। जिन्दगीको तिता मिठा क्षणहरू, त्यो पहिलो प्रेमको तिक्त अनुभव र ममा भएको परिवर्तन, एकतर्फी मायाले दिएको पीडा सबै सम्झिँदा मुटु अलिक भारी भएको थियो, तर एक किसिमको हल्कापन पनि थियो, किनभने अब त म आफूले आफैलाई बुझ्न थालेको थिएँ। त्यतिकैमा परबाट एकजना साथी आयो। उसले मलाई ओइ जाने होइन अब भनेर बोलायो। साथीले बोलाउँदा झसङ्ग भएँ। मैले आँखाको आँसु पुछ्दै टाउको हल्लाएँ। हुन्छ। हामी कोठातिर लाग्यौँ। बाटोभरि म मौन थिएँ, तर मनभित्र सोच्दै थिएँ, कसैको प्रेममा पग्लिने उमेरमा मैले जीवनको एउटा गहिरो पाठ सिकेँ। त्यो प्रेमले मलाई टुटाएको थियो, तर त्यसै प्रेमले मलाई बनाएको पनि थियो। मलाई पढाइप्रति गम्भीर बनायो, साहित्यसँग चिनायो, आफ्नै अस्तित्वमाथि सोच्न बाध्य बनायो। माया त माया नै हो, तर जब त्यो इमान्दार हुँदैन नि, तब त्यो घाउ बन्द हुन समय लाग्छ। तर त्यो घाउले पनि सिकाउँछ कसरी हिँड्ने, कसरी सम्हालिने र कसरी त्यो दुःखलाई सहने भनेर। त्यस दिन राति कोठामा पुगेर म आफ्नो डायरी खोलेर लेख्न थालेँ। कलमले केही शब्दहरू कोरेँ। धेरैले तिमीलाई गुमाउनु पर्छ भनी सिकाउँदैनन्, तर गुमाएपछि आफूलाई फेला पार्नुपर्छ भनेर जिन्दगीले सिकाउँछ। माया साँचो भए मनमा बस्छ, नभए पाठ बन्न सक्छ। आज तिमीलाई गुमाएर मैले आफूलाई पाएको छु। त्यो दिनदेखि मैले जिन्दगीलाई हेर्ने दृष्टिकोण नै परिवर्तन गरेँ। अब म मायाको पछि होइन, आफ्नो लक्ष्यको पछि लाग्ने निर्णयमा पुगेको थिएँ। पढाइ सक्नेछु, जागिर पाउनेछु, परिवारलाई गर्व गर्ने बनाउनेछु। म एक दिन त्यो मान्छे बन्नेछु जसलाई अरूले होइन, मैले आफैले गर्व गर्न सकौँ। र प्रेम त्यो त एक दिन फेरि आउनेछ, तर यसपटक मलाई माया गर्ने मान्छेले मेरो सङ्घर्ष, मेरो इमान्दारिता, मेरो इमान र मेरो साँचो मन बुझ्नेछ। किनभने अब म त्यो मान्छे बनेको छु जो टुटेपछि पनि मुर्झाउने छैन, जो गुमाएर पनि सिक्नेछ र अन्त्यमा जो हारेर होइन उठेर बाँच्नेछ।